खुम्बु पासाङल्हामु गाउँपालिकालाई समृद्ध बनाउनको लागि जुन स्थानीय सरकारले गरेको प्रयासलाई साकार पार्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशेष अतिथिज्यूहरूले जुन समय उपलब्ध गराइदिनु भयो, हामी स्थानीय सरकारमा रहेका जनप्रतिनिधिहरूको ऊर्जा बढाउन लागि, हाम्रो हौसला बढाउन लागि उहाँहरूको उपस्थितिले जुन गरिमा बढाएको छ, जुन शोभा बढाएको छ, त्यसको लागि म सिङ्गो गाउँपालिकाको तर्फबाट उहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशेष अतिथिज्यू र अतिथिज्यूहरूले कुरा गरिसक्नुभएको छ, कुरा राखिसक्नुभएको छ। त्यो कुराले म धेरै लम्ब्याउन चाहन्न र सम्माननीयज्यूको समयलाई मध्यनजर गर्दै म थोरै कुरा राख्न चाहन्छु। खुम्बु पासाङल्हामु गाउँपालिका आफैमा एउटा ऐतिहासिक महत्त्व बोकेको गाउँपालिका हो। यसको भौगोलिक अवस्था, यहाँको हिमालहरूको, यहाँको यस क्षेत्रमा रहेका विश्वविख्यात पर्वतारोहीहरूको, यो सबै कुरा, यहाँको जैविक विविधता, यहाँको यस क्षेत्रमा रहेका सगरमाथा राष्ट्रिय निकुञ्ज, यो जुन वर्ल्ड हेरिटेज साइट, यो सबै कुराले गर्दाखेरि यो विश्वमै एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यमा रहेको कुरा तपाईँ सबैलाई जानकार छ। र खुम्बु पासाङल्हामु गाउँपालिकाको यो भौगोलिक क्षेत्रको कुरा गर्नुपर्दा हाम्रो कार्यक्षेत्र भनेको 1600 मिटरको उचाइदेखि हाम्रो 8848.86 मिटरसम्म रहेको छ। यो हिसाबले हामी भौगोलिक हिसाबले हाम्रो त्यो खालको विविधता छ। र नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा यो नेपालको पाँचौँ ठुलो गाउँपालिका हो। त्यसले गर्दाखेरि हामीले यस क्षेत्रमा बढे जतिका विकासहरू हामीले अझै गर्न सकेका छैनौँ। यो भौगोलिक विकटता, यहाँको चुनौती विभिन्न कारणहरू छ। आज जुन यो समुद्घाटन भएको सडककै कुरा गरौँ, आजभन्दा 6 वर्ष अगाडि हामीले हाम्रो गाउँपालिकाको सिमानामा सडकलाई जोडेका थियौँ। त्यतिखेर हामीले हाम्रो प्रदेशको मुख्यमन्त्री माननीय शेरधन राईज्यूबाट हामीले हाम्रो सडकको, हाम्रो जुन गाउँपालिकाको सिमानामा हामीले सडकको ओपनिङ गरेका थियौँ। र आज मलाई त्यो डेट सम्झ पछाडि फर्केर हेर्दाखेरि 6 वर्ष भइसकेको छ। 6 वर्षमा बल्ल बल्ल हामीले यहाँसम्म सडक ल्याउन सक्यौँ। यो बिचमा हामीलाई सङ्घीय सरकारबाट, त्यसै गरी प्रदेश सरकारबाट हाम्रो यस क्षेत्रमा निर्माणाधीन सिल्क हाइड्रो पावर र सगरमाथा हाइड्रो पावरबाट हामीले जुन खालको सहयोग भएको छ, त्यसको लागि म स्थानीय सरकारको तर्फबाट उहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामीले समुद्घाटन गरेको सडकले भोलिको दिनमा यो पिच हुने गर्दाखेरि यसले चाहिँ यस क्षेत्रको पर्यटनमा, यस क्षेत्रको उत्पादनमा र यस क्षेत्रमा अन्य बन्ने हाइड्रोहरूको कुरामा, यस क्षेत्रको अन्य भौतिक पूर्वाधार निर्माणमा यसले थप टेवा पुर्याउँछ। र अहिले राष्ट्रले लिएको र हाम्रो एकदमै दूरदर्शी नेतृत्वमा रहनुभएका हाम्रो सम्माननीय प्रधानमन्त्रीले लिनुभएको जुन राष्ट्रिय सङ्कल्प छ, समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय सङ्कल्प छ, त्यो सङ्कल्पलाई पुरा गर्नको लागि यो सडक सञ्जालले थप टेवा पुर्याउँछ भन्ने मैले आशा गरेको छु। र खुम्बु पासाङल्हामु गाउँपालिकाले यसभन्दा अगाडि आफ्नो स्रोत साधन र सङ्घ प्रदेशसँग समन्वय गर्दै अनि विभिन्न निकायहरूसँग समन्वय गर्दै हामीले यहाँको सर्भिस डेलिभरीको कुरा गर्नुहोस्, यहाँको पूर्वाधार निर्माणको कुरा गर्नुहोस्, यहाँको शिक्षा स्वास्थ्य लगायत विविध क्षेत्रमा हामीले आफ्नो तर्फबाट उत्कृष्ट सेवा दिने प्रयास गरेका छौँ। र आगामी दिनमा पनि हामी सङ्घीयताको मर्मअनुसार सहकार्य, समन्वय र सहअस्तित्वलाई मूल मन्त्र मानेर आगामी दिनमा प्रदेश सँगसँग समन्वय गर्दै यस क्षेत्रको विकासको लागि हामी लागि पर्नेछौँ र त्यसमा यहाँका आम जनसमुदाय पनि साथ दिनुभएको छ। त्यसै गरी यसभन्दा अगाडि हाम्रो सडक निर्माणदेखि लिएर पुल निर्माणमा हाम्रो छिमेकी गाउँपालिका मापे दुदुक्सी गाउँपालिकाले जुन खालको समन्वय, जुन खालको सहयोग गरेको छ, त्यसको लागि पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहिलेको जुन सङ्घीयतामा जुन हामीले सङ्घीय सरकारबाट बजेटहरू पाउँछौँ, त्यो बजेटहरू हामीले विशेष गरी यहाँको जनसङ्ख्यालाई आधार मानेर पाउँछौँ। अब यहाँको जनसङ्ख्याको कुरा गर्नुपर्दाखेरि हाम्रो 9000 जनसङ्ख्या हो, तर अब हामीले यहाँ सेवा दिनुपर्ने भनेको हाम्रो यहाँको 60,000 विदेशी पर्यटकसँग आउने सहयोगीहरू, उहाँहरू सबैले गर्दाखेरि हामीले लगभग 1 लाख जनालाई हामीले सेवा दिनु परिरहेको अहिलेको अवस्था छ। त्यसले गर्दाखेरि अबको दिनमा सङ्घीय सरकार र प्रदेश सरकारले यो कुराहरूलाई हृदयङ्गम गरेर सोलुखुम्बु, विशेष गरी खुम्बु पासाङल्हामु गाउँपालिका जस्तो विकट हिमाली गाउँपालिकाहरूको हकमा विशेष अनुदानहरूको व्यवस्थाहरूमा चाहिँ थप बढोत्तरी गरोस्, थप यसलाई चाहिँ उचित सम्बोधन गरोस् भन्ने म यहाँहरू समक्ष माग राख्न चाहन्छु। र आगामी दिनमा यस क्षेत्रको सडकलाई स्तर उन्नति गर्नको लागि र गाउँपालिका केन्द्रसम्म जोड्नको लागि र यस क्षेत्रमा हालसम्म राष्ट्रिय विद्युतको राष्ट्रिय प्रसारण लाइन नपुगेको कारणले गर्दाखेरि अहिले यहाँको हाम्रो उपभोक्ताहरूले धेरै मार खेपिरहनु परेको छ। पर्यटन क्षेत्रमा हामीले जुन खालको सेवा दिनुपर्ने हो त्यो खालको सेवाहरू हामीले दिन सकेका छैनौँ। त्यसले गर्दाखेरि राष्ट्रिय प्रसारण लाइनलाई नाम्चेसम्म पुर्याउनको लागि पनि म सङ्घीय मन्त्रीज्यू लगायत सम्माननीय प्रधानमन्त्रीज्यू र प्रदेशका मुख्यमन्त्रीज्यू यहाँ सम्पूर्णप्रति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सडक सञ्जाललाई आज यो स्थानसम्म पुर्याउनको लागि विभिन्न माध्यमबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगीदाताहरूप्रति, तपाईँ सम्पूर्णप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी सम्माननीयज्यूले आज यहाँ उपस्थित भएर जुन खालको मार्गनिर्देशन दिनुभयो, जुन खालको प्रतिबद्धता जाहेर गर्नुभयो, त्यसै गरी हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यू लगायत हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यूले जुन खालको प्रतिबद्धताहरू यहाँ जाहेर गर्नुभयो, त्यसको लागि पनि म स्थानीय सरकारको तर्फबाट र यहाँको आम जनसमुदायको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको समय, यहाँहरूको जुन भनाइ, यहाँहरूको चाहिँ चासो, यहाँहरूको जुन लागि यो सबैको लागि यहाँहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको बसाइ सुगमय रह्यो होला भन्ने मैले आशा गरेको छु। र अन्त्यमा यो कार्यक्रममा तपाईँहरूले उपस्थिति जनाएर जुन खालको जुन हौसला दिनुभयो, जुन खालको यो कार्यक्रम सफलता पार्नको लागि तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँ उपस्थित सम्पूर्णप्रति म गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। थुजेछे।